हेलो गाइस, नमस्ते। आज म ककनी जाँदैछु। अहिले त्यो शेषमती पुलबाट जाँदैछु। यो अगाडि देख्नुभएको चाहिँ यो तारकेश्वर, ए सरी नागार्जुन डाँडा हो है, रानीवन पनि भनिन्छ यसलाई। अहिले त म त यो खोलाको छेउछेउ जुन करिडोर बाटो छ त्यसबाट जाँदैछु हामी। म तपाईँ अस्ट्रेलिया हलबाट नै सिधै आउनु सक्नुहुन्छ, बाइपासको बाटो हुँदै। जुन चाहिँ रिङ रोड चाहिँ छोएको छ माछा पोखरी, माछा पोखरीबाट चाहिँ तपाईँ बाइपास, बाइपासबाट चाहिँ अनि सबै हल हुँदै यो बाटो आउनु सक्नुहुन्छ है। तपाईँको सिधा उता नागार्जुन डाँडाको छेउछेउबाट पनि जान सक्नुहुन्छ, तर छोटो बाटो यो चाहिँ छ है, अलिकति छोटो। यहाँबाट झन्डै 7 किलोमिटर 3 किलोमिटरसम्मको छ। उताबाट अनि गयो भने 9 9। अहिले चाहिँ आइपुग्यो यस्तो लामबगर। कान्ति टोल आइपुग्नु लाग्यो। अब कस्तो छ बाटो थाहै छैन फेरि उतातिरको ककनीतिरको बाटो चाहिँ एकदम साँघुरो छ, त्यो त थाहा छ। अब अहिले बनाउँदैछ कि के छ, साँघुरो त एकदम साँघुरो छ। दुईवटा बस आयो भने पनि एउटाले रोकेर अर्कोले पास दिने बस्छ, त्यस्तो खालको बाटो छ। तर उकालो न उकालो त बाटो। यो मन्दिर आइपुग्यो नि। ल जनकको पुल भनेको यो राइट लाग्यो भने चाहिँ काभ्रेस्थली पुग्छ है, त्यो ठुलो झन्डा त्यतातिर पुग्छ। हामी चाहिँ राइट लाग्दैन, सिधा सिधा नलाग्ने लेफ्ट लाग्ने। यो स्कुल छ यो। तपाईँले यो चोकमा चाहिँ पुलिस चौकी देख्न सक्नुहुन्छ, प्रहरी चौकी है। अनि राइट लाग्यो, सानो बाइपास आइपुग्यो। यहाँबाट चाहिँ अलिकति चिज छ। अब हामी तिनसिक्ले पुग्छौँ। त्यो घाम लागेको छ, उनीहरू कस्तो छ, पानी पर्न लागेको थियो। त्यो ट्याक्कै त्यो माथिको त्यो डाँडो चाहिँ तिनसिक्ले भयो। अब त्यहाँबाट अझ ग्राभेल छ होला, त्यस अब कहाँ ठाडै उकालो हो। र सुरु भयो अब ग्राभेल यहाँबाट। पुरै अप्सन छ है। यो चोक चाहिँ तिनपिप्ले चोक भयो होइन। लेफ्टबाट चाहिँ उता अहिले त्यो बाइपासबाट चाहिँ सिधा माथि त्यो डाँडै डाँडै नागार्जुनको डाँडै छेउबाट आयो भने चाहिँ यो बाटो आइपुग्छ। यो चाहिँ तिनपिप्ले बाटो भयो। तिनपिप्ले चोकमा आइपुगेपछि हामी यहाँ चौकी आइपुग्छौँ। हामी यहाँनिर प्रहरी पोस्ट छ, अस्थायी हो यो फेरि है। अनि हामी चाहिँ लेफ्ट लाग्छौँ, राइट लाग्यो भने चाहिँ अर्को ठाउँमा जाने भयो होइन। हामी लेफ्ट लाग्छौँ है। लेफ्ट गयो भने चाहिँ तपाईँको पोहोरको डुङ्गुर काठमाडौँको लाने चाहिँ यहाँबाट, हामी चाहिँ बिचबाट जाँदैछौँ। यहाँबाट चाहिँ ककनी भनेको यो बाटोबाट ककनी जाने। अब सुरु भयो यहाँबाट है, तिनपिप्लेबाट सुरु भयो। यहाँबाट त सिधै सिधै छ क्या हो, पुरै बनाउँदो रहेछ त जस्तो त हो, पुरै बनाउँदो रहेछ यार। हैट तेरिका। जान्छु भनेर आइयो। यो बाटोबाट आउनुभयो भने तपाईँहरू चाहिँ त्यो भ्यू टावर सक्नुहुन्छ, जान सक्नुहुन्छ। त्यसपछि माथि एउटा मन्दिर छ है, भुवनेश्वर मन्दिर छ। तपाईँ त नागार्जुन डाँडाबाट आउनुभयो भने त्यो साइडबाट यसरी आउने हो, जङ्गलको डाँडा छेउछेउबाट यसरी आउन। तिन पिप्ले चोक त्यो भयो। तिन पिप्ले चोक भएपछि यहाँबाट चाहिँ तपाईँ सिधा यसरी यही बाटो अब सिधै यता दायाँ बायाँ केही छैन, सिधै यस्तै यस्तै ठाडो ठाडो उकालो हो। यहाँबाट चाहिँ ककनी पुग्न सकिन्छ। बाटो त खतमै रहेछ, बिजोग रहेछ। के जानु हौ?
सबै माथिसम्म त्यस्तै हो क्या। ट्राउट माछा फार्म यिनीहरू उत्पादन गर्छन्। अब आइपुग्यो हामी नुवाकोट। नुवाकोट यो पानी पऱ्यो त डेन्जर। बाटो सबै त्यस्तै पो रहेछ यार। ल भयो अब। अहिले कति बज्यो? 1:15 भइसक्यो। 1:15मा कहिलेबाट छ बल्ल खुलेको छ। हो मान्छेहरू त टन्नै पो रहेछ हौ, यता आउँदो रहेछ त। ओहो कोही कोही त फेरि पुरै के हो भिआरसिआर लिएर क्या हो टन्नै आएछ त। जे होस्। हल्ला हिँड्नु पर्ने भयो। कुदायो कुदायो केटाले कुदाएको छ जे होस्। अब यहाँ पनि रोकिनु पऱ्यो है क्या फेरि। आउँदाखेरि त ब्रेकले मात्र आउँछ कि आइन्छ कि यार। ल जसो तसो गरी अहिले चाहिँ आइया। अब जाने बेला फर्किने बेला कस्तो हुन्छ अब। नुवाकोट पानी पर्नु लाग्छ जस्तो त्यहाँ। ल त्यति डाँडा हाइटमा आयो। कतिको हाइटमा आएको छ यो? 1740 मिटरको इलेभेसनमा। अब ककनी आउनु नै सजिलै छ बाटो, दायाँ देब्रे भन्नु केही पर्दैन। त्यहाँ तल तिन पिप्लेबाट सिधै आएपछि है सरलै छ त बाटो त। अनि खल्ने खल्ने केही छैन। तपाईँहरू त देख्नै भएको छैन होला भिडियो है। ए यहाँबाट फेरि रहेछ त, अझै बनाउँदो रहेछ त। कति वर्ष होला नि भयो त यार। पानी पऱ्यो भने त सिलिम हुँदो रहेछ, सिलिम। उता घाम लाग्दैछ, यता पानी पर्न लागिरहेको छ। बादलको फुटोले निलम्बदा छोपिँदा निकै टाइम पो लगायो त गाँठे। बाटो खराबले दिन खराब, बाटो खराब। बल्ल आइपुग्यो त यार यहाँ। ओ सिम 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 लागेछ। कति चिसो रहेछ हौ यहाँ त। यो ककनी पिकनिक स्पट भनेको राइट साइडबाट जाँदैछु। लाउके झर्ना त तल रहेछ। Nepal scout picnic spot. Kakani Thai memorial park. Left side, right side. के रहेछ यो? केही पनि नदेख्ने रहेछ हौ। अन्त पुरै उसो रहेछ त। होटलहरू पनि छ, रेस्टुरेन्टहरू पनि छ। चौतारीको डिलमा बसी कसो मेरो गीत गाइज होइन, गाइज भन्छ नि साथीहरू। ल म टपमा है, कतिको छ यसको एलिभेसन हेरौँ है। 2050 meter elevation, 2040, 2050, 40 50को 60 यसमा भइरहेको छ। यतिको एलिभेसनमा Kailash park, symbol of good relation between Armed Police Force and Nepal Mountaineering Association Kakani है, 2006मा। ओके, अब यसको हेरौँ है त। टपमा है यो गाइज, टपमा शिव मन्दिर मूर्ति। यहाँबाट टपबाट हेर्नुहोस् है, पुरै टपमा, अझै माथि टपमा जाउँ है त। यो भर्याङबाट हैट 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 हैट। ओ ऊ रहेछ नि त, जिप लाइन। ए यो जिप लाइन रहेछ नि त, यो पुरानो रहेछ, अहिले त नचलाएको रहेछ क्या। This is Kakani. Fasting. हो, त्यहाँ पर जानुपर्छ त्यहाँ। साथीहरू, म चाहिँ यहाँ लास्ट ककनी आइपुग्यो है। साह्रै पुरै कन्स्ट्रक्सन रहेछ बाटो सबै, तल तिन पिप्लेगढ यहाँ माथि भन्ने झन्डै झन्डै 1 आवरको एकदम स्ट्रगल पुरै बनाउँदै रहेछ है। त्यो पार गरेर अब यहाँ यस्तो ठाउँ छ क्या, पुरै के हो सुनसानै छ त। लेफ्ट राइट, राइटमा हिँड्ने because I am right है। कसले फोन गर्यो फेरि? यहाँबाट मोटरसाइकल पनि ल्याउनु मिल्दो रहेछ यसरी माथिबाट। मैले चाहिँ उतै परै राखेँ पार्कै गरेँ है। यो चाहिँ पिकनिक स्पट जाने बाटो भयो है यो। साथीहरू, पानी पर्नु पो लाग्यो गाँठे, अघिदेखिबाट पानी पर्न लाग्यो पानी पर्न लाग्यो भनेको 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 भनिगर्ने छ। अब चाहिँ पर्छ जस्तो डर हो, अब आइपुग्न लाग्यो। मोटरसाइकल यहीँसम्म ल्याएको रहेछ स्कुटी। ओ घोडा के जोसेको केटाहरू पनि। ल काठमाडौँ भ्याली चाहिँ देखाउनै नसक्ने भयो यसको। ए ककनी टक्क लाएर यहाँ आएर माउन्टिङ हाने मजाले। नेपाल पर्वतारोहण सङ्घ नेपाल माउन्टेनियरिङ एसोसिएसन है, माउन्टेन यहाँनिर बसेर गरे हुन्छ चट्ट लगाएर। टोयलेट जानु छ भने त्यही व्यवस्था रहेछ यो सानो घरमा चाहिँ।